हेलो नमस्ते साथीहरू। हिजो एउटा अलिकति मिस्टेक भएछ है। महिनाको बचत चाहिँ के भन्दाखेरि मैले दिनको 1000 जम्मा गरेर ड्राइभरले भनौँ न चलाउने भाइले 45,000 दियो भने त हजारले 30,000 भयो होइन। हजार मात्रै राखे पनि के, हजार मात्रै राख्दा पनि 30,000 भयो होइन। अनि त्यसपछि आएर उसले ल्याएको 45,000ले गरेर 60-70 हजार मजाले बच्दो रहेछ होइन। अब यो अनुभव पहिलो अनुभव भयो होइन। पहिला पनि दिन त दिएको, पहिला त मैले कस्तो गर्थेँ भने राम्ररी गाडी चलाउँदैन थिएँ कि पहिला पहिला विदेश जाने भनेर बस्दाखेरि। अहिले चाहिँ अब अलिक खट्छु नि त होइन, त्यही भएर नयाँ मान्छे आउँदै हुनुहुन्छ भने जस अनुभवी अलि मजालेको अनुभवी मान्छेलाई चाहिँ तपाईँले दिँदा हुने रहेछ है। नयाँ मान्छेलाई चाहिँ भन्दिनँ म, अलिकति पाको उमेर भएको होइन, अलि हुन्छ नि धेरै चलाएको अनुभव भएको परिवार भएको मान्छेलाई दियो भने मजाले है किस्ता हाल्नलाई खर्च कटाएर किस्ता हाल्नलाई मजाले सकिने रहेछ। अनि अर्को कुरा रह्यो, मैले हिजो अस्ति तपाईँहरूलाई चाहिँ के भन्थ्यो भने गाडीको मूल्य किस्तामा लगायो भने 29 लाख पर्छ होला भनेर भन्थेँ होइन, होइन पो रहेछ। 16 मोडेलको गाडीलाई किस्तामा लग्यो भने 8 लाख हालेर है मैले 29 सोच्थेँ। हिजो मैले सोधेको क्या, 2-3 ठाउँमा सोधेको, 31 लाख रे 16को गाडीलाई 8 लाख हाल्दा 31 लाख रे। त्यसपछि आएर 17को गाडीलाई 32 लाख रे है। महँगो भएन, एकदम महँगो भयो जस्तो लाग्यो है। तर किस्ता हाल्नलाई चाहिँ नडराउनु है, किस्ता चाहिँ आनन्दले हाल्न सकिन्छ। गाडी राम्रो पर्नु पऱ्यो, गाडीले धोका दिनु भएन होइन। यो पालि मेरो लगभग 20,000 खर्च भयो कि मोबिल सबिल हाल्दा, क्लच प्लेट हाल्दा, त्यसपछि अरू के हाल्यो हब बेरिङहरू सबै गर्दाखेरि गियर आयल होइन, अनि त्यो गियरको तारहरू है 20,000 खर्च भयो होला। त्यही पनि अझ पनि मसँग छ किस्ता हाल्ने पैसा, अझै 5 दिन बाँकी छ होइन, 25 गते भयो आज। मजाले 50,000 त होइन, म अझ पनि जस अब 90,000 जति बच्यो भनौँ न है, त्यत्रो खर्च कटाएर है यो महिना। यदि भएको भए त्यो अस्ति 20,000 खर्च नभएको भए, तर अझ पनि 60-70 हजार चाहिँ बनाउन सक्छु। अब अहिलेसम्म त छैन, तर 50,000भन्दा माथि नै छ। किस्ता हाल्नलाई जे होस् आनन्दले पुग्छ, मजाले ढुक्क भएर आउनुहोस् है। अनि अब त्यत्रो त्यत्रो भन्दो रहेछ। अब यो भिडियोको मार्फत आयो भने 31 चाहिँ होइन, म 30 लाख 50 हजारसम्म चाहिँ म यही गाडी दिउँला होइन, किस्तामा 8 लाख राखेर आयो भने है। तपाईँहरू कोही आउने इच्छा छ भने आउनु, यही गाडी दिउँला 30 लाख 50 हजारसम्म, 50,000 डिस्काउन्ट ल। मैले चाहिँ त्यो प्लान गरेँ है। अनि यहाँ सहकारीको मान्छेलाई पनि एउटा के सोध्छु भनेको, 5 लाख हालेर मलाई गाडी दिन्छ कि दिँदैन एकछिन सोधौँ भनेर मैले विचार गरेको छु। एकैछिन है त, म यहाँ सोध्छु है। हिजो अलिकति मिस्टेक भएछ क्या, बोल्दा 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 कहाँबाट 1500 बचायो, 1500 बचायो भने 15,000 बच्छ पो भनेको छु कि मैले, नामै बिर्सेँ हौ फेरि राजेशले। यहाँ म एकछिन सोध्छु है त सहकारीको मान्छेलाई के भन्दो रहेछ, तपाईँहरूमा पनि हुन्छ नि त होइन। तर मेरो चाहिँ त्यहाँ 14 लाख जति छ है फेरि पुरानो गाडीको, मेरो भेनाको भनौँ न, हाम्रो नाममा ल्याएको छैन त्यो गाडी, त्यही सहकारीकै नाममा छ। पैसा चाहिँ हामीले फुल क्लियर गरिसकेको छ, त्यही भएर 5 लाख हालेर मलाई चाहिँ दिन्छ होला कि। ए मोबाइल बिजी रहेछ। ए अब एकचोटि हानौँ। मैले चाहिँ के भने 5 लाख राखेर नत्र गाडी लिने प्लान गरेको कि, 5 लाख राख्ने होइन, अनि कति 23-24 लाख ऋण चाहियो, 23-24 लाख दिन्छ कि दिँदैन बुझौँ भनेर। किनकि हाम्रो त अहिले अब 15-16 चलेको छ 10को गाडी होइन, एउटा 10को गाडी मेरै नाममा छ त्यहाँ, पास चाहिँ गरेको छैन, पैसा चाहिँ क्लियर भइसकेको छ, त्यही भएर मलाई दिन्छ होला जस्तो लागिरहेछ। ल फोन लागेन साथीहरू, अहिले म फेरि एकछिन खिचेर भनौँला है त। मलाई चाहिँ दिन्छ होला, तपाईँहरूलाई चाहिँ दिँदैन। तपाईँहरूले क्यासमा ल्याउनु पऱ्यो भने 14देखि 15 लाख बोकेर आउनु पऱ्यो है, किनकि सेवा शुल्क भनेर लिन्छ होइन। हिसाब पनि गरेर देखाइदिन्छु है। सेवा शुल्क तिर्नु पऱ्यो, अनि त्यसपछि सेयर किन्नु पऱ्यो, अनि त्यसपछि के के भन्छ खै के के भन्छ भन्छ कि झ्याउै लाग्छ। 15 लाख जति ल्याउनुपर्छ होला, 15 लाख, किनकि 28 लाख भए पनि 13 भयो, 1 लाखैले पनि त्यही हो। 14.50 जति बोकेर आउनु है क्यासमा भए चाहिँ 14.50 14 होला, त्यति नै होला हिसाब किताब गर्दाखेरि। त्यति बोकेर आयो भने चाहिँ तपाईँहरूले 28मा गाडी पायो, 28मा पाए पनि 29 पऱ्यो, किनकि सेवा शुल्क पेवा शुल्क गर्दाखेरि लिएला नि 50,000 1 लाख त लिएला है सबै गर्दाखेरि।
आखिरमा कुरा त्यही हो, 29 पर्न आयो। ल 29, क्यासमा पनि 29 पर्न आउँछ तपाईँलाई। 14 लाख ल्यायो भने यो 15 लाखको त दिनु पऱ्यो नि त होइन, 15 लाख त दिन्छ क्या सहकारीले, आँखा चिम्लेर दिन्छ। तर पनि अब त्यहाँ पनि सेवा शुल्क के के भनेर लिन्छ है। ल साथीहरू अहिले एकछिनमा खिचौँ, अब काममा जानु खोज्दैछु। हिजो गएन, हिजो यहाँ एउटा भाइले मोबाइल ल्याइदिन्छु भनेर बोलाएको थियो, मोबाइलमा लक रहेछ। मलाई एउटा मोबाइल नभई भएन, अनि यसो सिम्पल खालको 2-3 हजार जाने मागेँ कि, अनि लक रहेछ। अब त्यो लक अनि फोहोर नै 400-500 हजार कति लिएला, अब भोलि लिएर आऊ लक खोलेर भनेर पठाइदिएको छु। अब ठिक छ, एउटा नर्मल खालको मोबाइल मागेको छु। दुईवटा आइडी चलाउनु पऱ्यो कि, टिकटकको दुईवटा आइडी चलाउनु पऱ्यो, एउटा आइडी विदेशको छ, त्यसमा चाहिँ पैसा आउने रहेछ भनेर थाहा पाएँ नि त मैले, त्यसलाई पनि अलिकति अगाडि ल्याउनु पऱ्यो भनेर यहाँ दुइटै मोबाइलमा लाइभ बस्नुपर्ने अवस्था आयो कि, त्यही भएर एउटा मोबाइल बच्चाले मागेर हैरान गर्छ है, त्यही त हो नि बच्चा भइसकेपछि। ल साथीहरू एकछिन गाडी पुसपास गर्नु पऱ्यो, भाइले गाडी भनेको कहिल्यै नपुस्ने भयो है। ठिकै छ अहिलेसम्म नयाँ मान्छेलाई दिएको। एउटा अलिक बेठिक कुरा के भयो भने भाइले चाहिँ चुरोट खाएर गनाउने बनाउने के, अलि अगाडि राखेर पुस्नु पर्ला है गाडी। अनि अर्को कुरा ब्याट्री अलिक पुरानो भएपछि राति पार्किङ गरेर चाहिँ नसुत्नु रह्यो है, किन भन्दा भाइको हिजो बेलुका पार्किङमा गाडी नै स्टप भयो अरे। अब नयाँ मान्छे हेर्नु त, नयाँ मान्छेले स्टार्टै गर्न सकेन र अनि अर्कोलाई त दाइ म धकालिदिन्छु तपाईँले स्टार्ट गरिदिन्न भनेर होइन, अनि उसले चाहिँ धकाल्दैछ, अर्को भाइले चाहिँ स्टार्ट गर्दैछ। तपाईँहरू अनुभवी हुनुहुन्न नि त होइन, ब्याक गियरमा हान्ने हो कि दुई गियरमा हान्ने हो कि थाहा हुँदैन है। अब ठाउँ हेरेर हान्नु है, कि दुई गियरमा गरेर उठाउनुहोस् कि ब्याक गियरमा उठाउनु। ब्याक गियरमा पनि एकै छटमा ज्याट छोड्ने बित्तिकै ब्याक गियरमा उठ्छ। ल अब गाडी अलिकति सफा गर्नु पऱ्यो, यो भाइले लास्टै फोहोर गऱ्यो है। अब उसलाई आज भन्नु पर्ला सफा गर गाडीहरू पनि भन्नु, किन नगरे हो, अनुभव नभएर पनि हुनसक्छ है। अब भोलिदेखि भन्नु पऱ्यो। अनि चुरोट पनि अलिक कम गर है खानु भन्नु पऱ्यो, एकदम गनाएर बस्नै नसक्ने, टाउकै दुख्ने यो हामी नखाने मान्छेलाई चाहिँ एकछिनमा ढोका खुल्ला गरिदिनु पऱ्यो। र साथीहरू त्यही हो, 14 लाख लिएर आउनु है, अनि क्यासमा लिनु त्यही हो। अब सक्छ भने, सक्दैन भने 8 लाख लिएर आयो भने तपाईँलाई पर्न आयो 31 लाख। अब मसँग आउनुहोस्, मैले चाहिँ तपाईँलाई कागज गरेर दिने हो है। 30 लाख 50 हजारसम्म दिउँला नि त है, यही गाडी दिउँला, म अर्को किनौँला। मसँग अलिक पैसा पनि छ नि त अहिले, मसँग जे होस् उता सहकारीमा 14-15 लाख होइन, पहिला गाडीको 14-15 लाख, त्यो चाहिँ भेनाकै पैसा हो, तर त्यो भेनाले पास गर्दैन क्या, एकदम पैसा भएको मान्छे हो। बरु त्यो पैसाको युटिलाइज गरौँ न, किन होइन आफूलाई फाइदा हुन्छ नि त्यसबाट, बरु गाडी एउटा लिउँ भन्ने मलाई त्यो जोस पनि आएको छ कि। मैले चाहिँ हाल्छु 4-5 लाख हाल्छु, नहाल्ने होइन, मैले 5 लाख हाले पनि त्यसको 7 लाख काउन्ट गरे पनि 12 लाख भयो कि होइन, 7 लाखभन्दा बेसी नै हुन्छ, किनकि अहिले 15 70मा 16मा बेच्यो भन्छ मान्छेहरूले 10को गाडी बब्बाल बढाएछ। अब दसैँ हिसाब 10मा काउन्ट मात्र गरे पनि अब मैले 5 लाख दिएँ भने 15 भयो, अनि त्यो मान्छेले मलाई 15 लाख दिनु त ठुलो कुरा भएन नि त होइन। 15 लाख होइन, मैले 23 लाख लिन्छु होला है लोन चाहिँ, किनकि त्यो भन्नु खोजेको 15 लाख चाहिँ त्यो गाडीमा 10 लाख छ भनौँ न, त्यो छ। भेनाजुले अब त्यो पैसा अड्किरहेको हाम्रो 5 महिना भयो, गाडी लिएको 5 महिना जति भयो, अब 1 गते 5 महिना हुन्छ, 5 महिनासम्म हेर्नु त त्यो पैसा त्यत्तिकै त्यो सहकारीलाई त्यत्तिकै होल्ड भएर बसेको छ। बरु यसो दिमाग लाएर होइन चट्ट 5 लाख आफूले थपेर 23-24 लाख लोन लिएर होइन चट्ट गरौँ भन्ने आँट छ, सक्छु पनि। पहिला चाहिँ सक्दैन थियो, अहिले सक्छु। किन भन्दाखेरि अहिले यसको 50,000 किस्ता हालेर पनि होइन छुट्टै 50,000 म तिर्दिन्छु भन्ने मसँग त्यत्रो आँट हिम्मत छ होइन। गर्दै गर्दै जानुहोस्, सिक्दै जानुहोस् है, जुनै कुरा पनि सिक्दै जाने हो, फिल गर्दै जाने हो, सकिन्छ क्या है मजाले। ल मैले चाहिँ अब मेरो आँटमा चाहिँ 80,000सम्म मैले तिर्न सक्छु भन्ने मेरो आँट छ महिनाको है, 80,000 तिर्न सक्छु भन्ने आँट छ। अब तपाईँहरूले पनि गर्दै जानु, एउटा राम्रो अनुभवी ड्राइभरलाई चाहिँ राख्नुहोस्। आँखा चिम्लेर भन्छु तपाईँले 50,000 त तपाईँले खेली खेली के। मैले अहिले हेर्नु त टिकटक लाइभमा बस्नुपर्छ भनेर म अहिले 8 बजे जान्छु निस्केर होइन, 8 बजे निस्केर गएर कति बजे 5:30 6 बजीभित्र आइसकेको हुन्छ होइन त। अनि 9 घन्टा काम गरेर त मैले अब मेरोमा त नभनौँ, जस 50-60 हजार तिर्नु चाहिँ सक्छ भनौँ न है। एउटा राम्रो अनुभवी मान्छे राख्नु है, त्यसपछि मजाले सक्छ। ढुक्क भएर आउनुहोस्। फेरि काम मेहनत चाहिँ गर्नु है, मेहनत गर्नु, काम गर्नु। फेरि गाडी पनि राम्रो हुनु पऱ्यो है, गाडी एकदम कन्डिसनको राम्रो, नबिग्रिने, धोका नदिने खालको हुनु पऱ्यो। त्यसपछि तपाईँले 50-60 हजार मजाले तिर्नु सक्छ। ल साथीहरू, अहिले एकछिनमा खिचौँ, बोल्दा बोल्दा धेरै लामो हुन थाल्यो आजभोलि भिडियो फेरि है। ल पैसा छ भने सहकारी यस्तो यस्तोमा हालेर ब्याज खाने मान्छेलाई दिएर ब्याज खानुभन्दा आफै गाडी किन्नुहोस्, चलाउनुहोस्। 30 लाख परे पनि के सोच्नु भने अब यसको मूल्य घट्ला है, भोलि गएर 30 लाख 31 लाख पर्दा घट्ला, तर अब 10 वर्ष त म्याद छ नि त होइन। 2016 गाडी हो, 10 वर्ष म्याद छ भने चाहिँ लगभग अझै 12 वर्ष चलाउनु पाउँछ होला है। 12 वर्षसम्ममा अब मजाले मजाले कमाउँछ चाहिँ हो है। ल एकछिनमा भेटौँ, 12 वर्ष टाइम छ नि त होइन। म बेच्छु फाइदा खान्छु भनेर नआउनु, पछिसम्म पनि घाटा भयो भने म चलाइरहन्छु भनेर आउनु है। अब फेरि यो सेयर मार्केट जस्तै हो क्या, कुन बेलामा रेट घट्छ कुन बेलामा बढ्छ थाहा हुँदैन नि त होइन। भोलि गएर अहिले अब तपाईँले 30 लाखमा किन्नु भएको छ, ए यसले फसाइदियो यस्तो भयो भनेर नसोच्नु, किनकि फाइदा पनि हुन्छ घाटा पनि हुन्छ, कमाएर खान सकिन्छ है, तपाईँले कमाएर खान सकिन्छ, ढुक्क भएर आयो हुन्छ है। अब कति मान्छेहरूले चाहिँ ट्याक्सीमा कमाइ छैन, ट्याक्सीमा कमाइ छैन भन्छ होइन। ट्याक्सीमा कमाइ नहुने बेला पनि हुन्छ है, फेरि ट्याक्सीमा कमाइ नहुने बेला जेठ असार साउन यो 3 महिना चाहिँ खै के हुन्छ हुन्छ है, कमाउनु सक्दैन। फेरि मेरो भिडियो हेरेर ढुक्क भएर आउला होइन, अनि जेठ असार साउनमा चाहिँ पैसै नकमाउला, फेरि तनाव होला, त्यतिखेर चाहिँ कमाउँदैन है, त्यो चाहिँ गाह्रै समय हो। ल अहिले एकछिनमा भेट्छु। अब फेरि मेहनत र उ गर्नु है, अहिलेलाई राम्रो छ, अब हेरौँ न है, यो कहिले राम्रो कहिले नराम्रो हुन्छ। अहिले म फोन गरेर सहकारीमा सोध्छु ल, फोन गर्ने बेलामा फेरि भिडियो बनाउँला, 23 लाख लोन दिन्छ कि दिँदैन भनेर। अहिले त्यही पनि एकचोटि ट्राई हानौँ है त ल, एकैछिन लास्ट एकचोटि ट्राई हानौँ, लाग्यो भने लाग्यो।
सम्पर्क हुन सकेन। केही क्षणपछि पुनः प्रयास।
ल लागेन साथीहरू, एकछिनमा फेरि गरौँला है। यस्तो भनिरहेको छ।
तपाईँले डायल गर्नुभएको नम्बर र अहिले सम्पर्क।
ल सम्पर्क हुन सकेन। मैले चाहिँ 23 लाख लोन, 23 भने 24 पर्छ होला, किनकि 20 लाख 23 लाखको त जाला नि 1 लाख त सेवा शुल्क फेवा शुल्क होइन। अब त्यो अनुसार गए पनि केही फरक परेन, लिउँ कि भन्ने आशा छ, हेरौँ। अब बेच्ने मान्छेले पनि धोका दिइरहेको छ कि, अस्ति 27.5 दिन्छु क्यासमा भनेको थियो, अहिले 28 भन्छ। अब के गर्ने हो नि त, बढा बढाइ बढा बढाइ यार 2-4 दिनमै पैसा, त्यही भएर लिइहाल्नु कि। कस्तो मान्छेहरू छ भने अस्ति बरु 27.5 भनेको बेलामा स्वाट्ट लिएको भए पुरै सिद्धिन्थ्यो, अहिले त 28 भनिदिन्छ नि त, बर्बाद छ। 28मा लिए पनि मलाई पनि 29 पर्छ, त्यही हो है। एक लाख बढी जान्छ कि 1 लाख जान्छ हेरौँ सेवा शुल्क है त। ल हाम्रो चाहिँ यहाँ ब्रदरहरूको कमेन्ट आएर रहेछ है, 8 लाख हालेर एउटा गाडी खोजिदिनु पऱ्यो भनेर होइन। त्यही भएर मैले अघि भनिहालेँ बिहान त्यो कुराहरू, लगभग 31 लाख भन्दो रहेछ है। मै तर्सेँ, यत्रो पर्छ र भनेर मैले फेरि क्रस चेक पनि गरेँ क्या मामालाई। भेनाजुले चाहिँ अलिक ठग्यो हो कि जस्तो लाग्यो मलाई, 31 लाख भन्दा त आम्मामा हैट बढी भने क्या अब जस्तो लागेर फेरि सोधेको क्या मामालाई। सोद्धाखेरि अँ अहिले त्यति नै पर्छ यो लोनमा लिँदाखेरि भन्नुभयो है। कति महँगो भएको हौ। अनि अर्को कमेन्ट आएको छ एउटा ब्रदरको, गाडी खोजिदिनु बरु डिपोजिट हाल्नु पनि हालौँला नाइट गाडी भनेको छ है। अब मैले गाडी चाहिँ खोज्नु सक्दिनँ, बरु पर्खिन है ब्रदर, अब केही दिन महिना हेरौँ न। यहाँ मैले यो गाडी बेचेर दुईवटा गाडी लिनु खोजिरहेको छु क्या, त्यतिखेर बरु चाहियो भने म हजुरलाई बोलाउँला है। अहिले चाहिँ अब म सक्दिनँ। खै गाडी नै अलिकति लोन पार्टीलाई दियो भने आफ्नै पैसा अड्किन्छ है, अनि आफूले गाडी किन्न पाउँदैन, त्यही हो। अब 8 लाख लिएर आए पनि 9 10 11 12 13 14 15 भने 6-7 लाख आफू नै गोजीबाट हालिदिनुपर्छ। हुन त मसँग अर्को गाडी किन्ने पैसा नै हुन्छ, किनकि 7 भने चाहिँ 5 10 लाख जति एक्स्ट्रा अझै हुन्छ मसँग, सक्छु मैले किन्न। तर अब मेरो पैसा फ्रिज भयो क्या त्यसपछि होइन। त्यो भनेको लगभग तपाईँको किस्ता तपाईँले 3 वर्षमा हाल्छ होला होइन। 3 वर्षसम्म त मैले अब 1 लाख खानलाई पनि कुरिरहनु पऱ्यो नि। हुन त ब्याज चाहिँ आउँछ होइन, ब्याज खाने हो भने त ठिकै हो फेरि होइन। 9-10 हजार कति आउला, 18% हिसाब गर्नु होइन, अनि ठिकै होला है। अब के गर्ने गर्ने खै, म पनि अन्यलमा भइरहेको छु। हेरौँ है ब्रदर, अब लियो भने म तपाईँलाई दिन्छु। जस म प्लानै छ म लिन्छु लिन्छु भनेर एउटा दाइले अस्ति धोका पनि दियो, त्यही भएर अलिकति लिनु नसक्ने अवस्था छ क्या अहिले। पैसा 5 लाख छ हेर्नु न, बेच्नुपर्छ, बेच्यो भने पो बल्ल बल्ल 10 लाख हुन्छ होइन, अनि 10 लाखले पो गाडी दिन्छ। अब 23-24 लाख लिँदाखेरि त आमामा कति ब्याज दिनुपर्ने होला आफै विचार गर्नु त। अनि सेवा शुल्क कति दिनुपर्ने होला, 1-1.5 लाख कति दिनुपर्ने होला है। 2%ले गरेर गर्नु है, म चाहिँ अलिक भ्याउँदिनँ, त्यही भएर मैले गरेको छैन होइन। ल त्यही पनि हानिदिउँ त, यहाँ ठ्याक्कै जाम पऱ्यो है, हेरौँ कति उठ्दो रहेछ त। 23 लाखको ब्याज मात्र है, सेवा शुल्क बाहेक 23 लाख हेर्नु। गर्न आउँछ कि आउँदैन तपाईँहरूलाई? यो ब्याज निकाल्न आउँछ आउँदैन? यसरी निकाल्ने हो है, म ब्याज निकाल्न पनि सिकाइदिन्छु। यो यस्तो गर्ने हो नि त, यो कति एक दस सय हजार दस लाख 10 लाखको निकालेर हेर्छु मैले। 24 लाख जति लोन हुन्छ होला मलाई है। हेरौँ है कति निस्किन्छ। एक दस सय हजार दस लाख 10 लाख इन्टु कति पर्सेन्ट चाहिँ 18% है। तपाईँहरूको लागि यो चाहिँ 18% डिभाइडेड बाई 12, महिनाको लागि 36,000 त ब्याजै पर्दो रहेछ है। हेर्नु त 36,000 ब्याज पर्दो रहेछ भनेपछि अब वर्षमा चाहिँ यति होला दिनुपर्ने, एक दस सय हजार दस लाख 4,32,000 हेर्नु त वर्षको यति दिनुपर्ने जस्तो छ। महिनाको चाहिँ एक दस सय हजार दस हजार 36,000 पर्दो रहेछ महिनाको ब्याज मात्र है। फेरि अझ यसमा थपेर 50,000 दिनुपर्छ भनेपछि 50,000मा माइनस गर्दा 14,000 मात्र भयो नि त। हेर्नु त हाम्रो त बचत त महिनामा 14,000 बचत हुने रहेछ। ल यत्रो लियो भने 24 लाख लियो भने है। अब हेरौँ के गर्ने, प्लान चाहिँ मैले गरिरहेको छु है, के हुन्छ हेरौँ। त भयो भने दिउँला नि ब्रदर है, चिन्ता नलिनु। अब मैले खोजेर चाहिँ हिँड्नु सक्दिनँ, आफैले किन्यो भने चाहिँ दिउँला है। फेरि म ट्रायल पनि हेर्छु, ट्रायल हेरेर अब अलिअलि डिपोजिट राख्नु पर्ने राखौँला नि है, विचार गर्छु है साथी, माइन्ड नगर्नु होला। म खोज्नु चाहिँ सक्दिनँ किनकि दिँदैन कि, नचिनेको मान्छेलाई दिँदै दिँदैन। अब मैले लियो भने तपाईँलाई दिउँला। अब तपाईँहरूले पनि यसरी अब कतिको अब तपाईँले भनेपछि 8 भनेपछि 9 20 लाखको लगभग 20 लाखको अब कति 30,000 जति होला है, निकालेर हेर्नु ल साथीहरू। म यहाँ फेरि गाडी चलाउनु पऱ्यो, खाना खान जाँदैछु कि यो एयरपोर्टबाट मान्छे टक्क झारेको डेन्जर भोक लाग्यो। आजभोलि यो भाइलाई दिनु थालेदेखि मैले खानै छोडेको खाना। बिहान अब 7 बजे निस्केर हिँड्नुपर्छ होइन, अब 7 होइन आज 8 बजे निस्किन आँटेको, बाबुले फेरि भाइले गाडी यति फोहोर गरेछ कि यति फोहोर गरेछ कि सफाइ नगरेको ल्याइदिने बाबुले। यस्तो सफा गर्दा त आधी घन्टै लाग्यो है। लगभग 8:45 बजीतिर निस्केको। कमाइ धमाइ दामी छ है, चकाचक छ। अब सिजन सिजनै हो है, यो फागुन महिना पनि सिजन हो, चैत पनि सिजन हो, वैशाख पनि सिजन हो। त्यसपछि चाहिँ अलिक गाह्रै हुन्छ होइन, जेठ असार साउनतिर, त्यतिखेर चाहिँ धौधौ धौधौ नै हुन्छ है, अलिक गाह्रो गाह्रै हुन्छ। जस नसक्ने त होइन, सकिन्छ, तर मैले चाहिँ नसकेको दिनहरू छ है। यो जेठमा कि असारमा चाहिँ मैले किस्तै हाल्न नसकेर अरूलाई सापट्टि मागेर अलिअलि भए पनि मागेर त्यसरी तिरेको पनि छु है। गाह्रो पनि छ है, समयअनुसार हुन्छ है। फेरि पैसा कमायो भने मात्तिने पनि होइन, त्यो पैसालाई सेभ गर्नुपर्छ। अनि त्यतिखेर किन गाह्रो हुन्छ भन्दा हाम्रो कर हुन्छ नि, करहरू तिर्नुपर्ने हुन्छ क्या, कर इन्सुरेन्स सबै गर्दा 40-50 हजार सिद्धिन्छ नि त होइन। उता तिर्ने कि यता तिर्ने कि कहाँ ल्याउने है त्यतिखेर। अनि तपाईँहरू आउँदै हुनुहुन्छ अनि हाम्रो सहकारीबाट लिने हो भने चाहिँ फेरि तपाईँले 50,000 ट्याक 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 महिनामा पुऱ्याउनु पऱ्यो है साथीहरू। फेरि पुरानो भने तपाईँलाई 2.5 चाहिँ फाइन हान्छ है, ब्याज लिँदैन, ब्याज लिन्छ अनि साउ चाहिँ लिँदैन क्या। त्यो ठ्याक्कै 50,000 भने लिन्छ, नत्र ब्याज र तपाईँलाई के अरे यो 2.5% फाइन हान्छ। अनि एकचोटि त्यस्तो गर्छ, दुईचोटि गर्छ, तिनचोटि पालामा गाडी तान्छ। त्यही भएर मिहिनेत गरेर गर्नु है। ल यहाँ खाना खान्छु एकछिन। ल हाम्रो यहाँ इबीको दाइसँग कुरा गरेको है, उहाँले चाहिँ के भन्नुभयो भने यो जति पनि गल्लीहरू छ नि यो कुना काप्चा एकदम समस्या छ अरे यो इबी गाडीलाई। उहाँले त कति टिपहरू क्यान्सल गर्छ अरे है। र साथीहरू इबी गाडी त लिनु होइन, अब समस्या चाहिँ धेरै रहेछ, धेरैचोटि छुइसकेको रहेछ है उहाँले। त्यही हो, अब इबी गाडीमा समस्या भनेको चाहिँ कस्तो भने गल्ली गल्लीमा गयो भने चाहिँ त्यो टर्निङहरू नपुगेर हुन्छ नि, त्यतातिर चाहिँ एकदम ठोकिने चान्स धेरै रहेछ। दाइले त धेरै 5-6वटा दिनमै 5-6वटा क्यान्सल गर्छ अरे टिप है। त्यही हो, इबी लिँदाखेरि अलिकति समस्या चाहिँ त्यहाँ रहेछ, गाडीको साइज अलि लामो भएको भएर लिँदै हुनुहुन्छ, इबी लिँदै हुनुहुन्छ भने यसो याद गर्नु न। जस अब पाटनको टिपै लिँदैन रे, मैती देवीको टिपै लिँदैन रे। त्यो मैती देवी एउटा त्यो के भन्छ नाम पनि बिर्स्यो, भीमसेन गोला कि के भन्छ, भीमसेन गोला हो कि के, कमेन्टमा थाहा हुनेले भन्नु त। मैती देवीबाट त्यो सानो गल्ली छ नि, नामै बिर्सिन्छ कि मैले, हो त्यहाँ जाँदैन रे, पाटन एरियामा जाँदैन रे क्या उहाँ चाहिँ, त्यो मङ्गल बजारबाट लगनखेल होइन, बरु त्यहाँबाट निस्केर अन्तै जान्छ रे, त्यो एरियामा कहीँ पनि जाँदैन रे। ल साथीहरू इबी लिँदै हुनुहुन्छ नि, यसो त्यसमा पनि याद गर्नु है, विचार गर्नु। ल अब यहाँ एकचोटि फोन गर्नु पर्ला है सहकारीलाई। साँच्चै भर्खर कुरा गरेको सहकारीको दाइसँग होइन, उहाँले चाहिँ के भन्नुभयो भने अब 16 गाडीलाई चाहिँ 16 लाख दिने रे लोन होइन, अनि अर्को गाडीलाई चाहिँ 7 लाखसम्म दिने भने चाहिँ 22 लाख होइन 23 लाख हो क्या, 23 लाख जति आउने भयो है लोन चाहिँ त्यति भयो। अब यहाँ गाडी हेरौँ कसले किन्छ, किन्ने मान्छे आओस् है। अब मेरो प्लान चाहिँ के हो भने 8 लाखसम्म हालेर आयो भने मेरै गाडी पनि बेच्न सक्छु भनेर मैले यसो सोचेँ। यो मैले पास गराएको छैन। अब यो लिने बित्तिकै कोही मान्छे आयो भने 8देखि 10 लाखसम्म आयो भने दिने मान्छे आयो भने चाहिँ बेच्नु पर्ला किस्तामै कि, त्यही सोचेँ। किनकि उताबाट लोन भेट्ने भयो नि त धेरै होइन, लगभग 23 लाख लोन आउने भयो। त्यो भयो भने त मैले अर्को गाडी पनि फेरि लिन सक्छु नि त। अब हेरौँ के हुन्छ है, किन्ने मान्छे आओस् पहिला, किन्ने मान्छे आयो भने बेचौँ है। ल साथीहरू, जे होस् राम्रै हुन्छ है, राम्रै हुन्छ, किनबेच गरिरहनु पनि राम्रै हुन्छ। अब रिस्क पनि छ, त्यही हो, हेर्दै गर्नु न भिडियोहरू। यस्तो छ है, के भन्नु बिर्सेँ जस्तो, 16को मोडेलको गाडी 16 लाख दिने होइन, यो गाडीलाई मैले 16 लाख पाउँछ भने अर्को गाडी राखेको छु नि त 10को, 10को गाडीको लागि फेरि छुट्टै कागज बनाएर छुट्टै 7 लाख लिनुपर्ने रहेछ। मैले चाहिँ के सोचेको थिएँ भने प्लान यही गाडीमा 20-23 लाख लिने होइन, दुईवटा गाडीमा नपार्ने, अनि पैसा तिर्न ज्याउ हुन्छ भनेर भनेको। कुरा आखिरमा एउटै हो, दुईवटा गाडी राख्नै पर्छ, एउटा गाडी राख्नु मिल्दैन, एउटा गाडीमा त्यत्रो पैसा दिँदैन 16 लाखभन्दा होइन, 16 गाडीलाई 16 लाख मात्रै दिने रे। ल काम पनि आएछ, 16 लाख मात्रै दिने रे, अर्को 10को गाडीलाई अब 7-8 लाख त्यति दिने रे। दुइटै कागज बनाएर दुइटैलाई पैसा तिर्नुपर्छ रे महिना पछि, त्यही भनेको छ। ल हेरौँ अब के हुन्छ, हेरौँ न है। ल हेर्दै गर्नु तपाईँहरूले पनि भिडियो। काठमाडौँमा चाहिँ एकदम गाडी बाइक साइक चलाउनु धेरै गाह्रो छ हेर्नु त, भर्खर एक्सिडेन्ट भयो, जहिले एक्सिडेन्ट हुन्छ। यहाँ लड्यो मान्छे, भाग्यो बाइकवाला हानेर, यस्तै छ काठमाडौँमा है, लड्ने सड्ने भइरहन्छ।